एक महात्मा आफ्ना केही शिष्यका साथ जंगलमा आश्रम बनाएर बस्थे। एक दिन कतैबाट एउटा बिरालोको बच्चो बाटो भुलेर आश्रममा आइपुग्यो। त्यो भोको बच्चालाई महात्माले दूध खुवाएर आश्रममै बस्ने व्यवस्था मिलाइदिए। बिरालोको बच्चो आश्रममै बस्न थाल्यो। केही दिनमै ऊ महात्माको प्यारो बन्न पुग्यो। तर केही समयपछि नै त्यो बच्चो महात्माका लागि एउटा समस्या बन्न पुग्यो। साँझ र बिहानको समयमा महात्मा ध्यानमा बस्दा त्यो बिरालोको बच्चो कहिले उनको काखमा आएर बस्थ्यो, कहिले काँधमा चढ्थ्यो, कहिले शिरमै चढ्थ्यो। ध्यानको समयमा हैरान भएपछि महात्माले आफ्ना एक शिष्यलाई बोलाएर भने, म जब बिहान बेलुका ध्यानमा बस्छु त्यसभन्दा अगाडि नै यो बिरालोको बच्चालाई आश्रमको चौरको कुनामा रहेको रुखमा बाँधिदिनु र मेरो ध्यान सकिएपछि मात्र खोलिदिनु। शिष्यले महात्माको आदेश पालना गरे। हरेक साँझ र बिहान बिरालोको बच्चो बाँधिन थाल्यो। महात्माको ध्यान निर्विघ्न चल्न थाल्यो। बिस्तारै यो एक परम्परा नै बन्यो। एक दिन महात्माको निधन भयो। उनैका एक होनहार शिष्य उनको आसनमा विराजमान भए। उनको पनि साँझ बिहानको ध्यान पूर्व बिरालो बाँध्ने चलन यथावत थियो। ध्यान निर्विघ्न चलिरहेको थियो। यस्तैमा एक दिन अकस्मात बिरालोको मृत्यु भयो। अब भने आश्रममा बडो समस्या उत्पन्न भयो। ध्यानपूर्व बिरालो बाँध्ने परम्परा धान्न कहाँबाट बिरालो ल्याउने? बिरालो पाइएन भने कतै ध्यानको परम्परा नै भङ्ग हुने त होइन? नयाँ गुरु र शिष्य बडो असमञ्जसमा परे। उनीहरूले गाउँ गाउँ डुलेर बिरालो खोजी गरे। अन्ततः छिमेकी गाउँमा एउटा बिरालोको बच्चो भेटियो। उनीहरूले आश्रममा ल्याएर गुरुको ध्यानपूर्व त्यसलाई बाँधेर परम्परालाई निरन्तरता दिए। महात्माले बिरालो किन बाँध्न लगाएका थिए भन्ने ज्ञान नभएका शिष्यले बिरालो खोजेर परम्परालाई निरन्तरता दिए जस्तै हामी पनि कतै परम्पराको नाममा बिरालो खोजिरहेका त छैनौँ।